को बन्छ सयपति?
स्वागत छ को बन्छ सयपतिमा। परिचयबाट सुरु गरौँ।
मेरो नाम चाहिँ मन्दिप सङ्गेल हो। म चाहिँ अहिले 17 वर्षको भएँ। हजुर।
अनि पढाइ +2 जनमैत्री कलेज है, पहिला पनि एकचोटि भाग लिइसक्नु भयो।
हजुर। हजुर।
अब खेल सुरु गरौँ। नियमहरू त त्यही रेगुलर नियमै छ।
हजुर।
कम्प्युटरले चारवटा अप्सन दिन्छ, प्रश्न सोध्छ, सही जवाबमा सयपति बन्न सकिन्छ।
हजुर। हजुर।
अब खेल सुरु गरौँ। तपाईँको प्रथम प्रश्न म कम्प्युटरलाई पहिला कतिको गाह्रो लागेको थियो
पहिला अलिकति आउने प्रश्न नि अलिकति त्यो
अनि सुविधाको प्रयोग गर्न नबिर्सिनु होला। गाह्रो प्रश्न आयो।
अलिकति कन्फिडेन्ट थिएन अस्ति, अहिले छु। नर्भस भइन्छ कोही बेला।
Here is your first question.
प्रश्न कम्प्युटरजीले दिइसक्नु भएको छ। दिनमा कति घन्टा हुन्छ? अप्सनहरू छन् 6 घन्टा, मोनिटरमा हेर्न सकिन्छ है। अप्सनहरू 6 घन्टा, 12 घन्टा, 24 घन्टा, 30 घन्टा।
24 घन्टा।
एक दिनमा 24 घन्टा हुन्छ।
हजुर।
लक गरिदिन्छु।
ल गरिदिनु।
कम्प्युटरजी 24 घन्टामा लक गरिदिनुहोस्।
And that is right answer.
सही जवाब, प्रथम प्रश्नको सही जवाब आएको छ।
Here is your second question.
मोनिटरमा हेर्नुहोस्, तपाईँको प्रश्न आइसकेको छ। कुन ग्रहको वातावरण धेरै गर्मी हुन्छ? अप्सनहरू बुध, पृथ्वी, मङ्गल, शुक्र। एकैछिन ब्रेक।
को बन्छ सयपति?
घुमाइदिनु याद थियो, इतिहास याद थियो।
होइन, मैले मिलाइसकेँ।
मिलायो।
हामी फेरि सुरु गरौँ। एकैछिन है, तपाईँको
को बन्छ सयपति?
प्रश्न छ, कुन ग्रहको वातावरण धेरै गर्मी हुन्छ? अप्सनहरू बुध, पृथ्वी, मङ्गल, शुक्र।
शुक्र।
शुक्र ग्रह गर्मी हुन्छ।
त्यसमा चाहिँ कन्फ्युजन भयो।
पृथ्वी त थाहा छ, पृथ्वी,
हजुर। पृथ्वीमा त त्यस्तो गरिनु छैन।
मङ्गल,
मङ्गलमा पनि छैन।
मङ्गलमा पनि छैन। बुध,
यसमा चाहिँ कन्फ्युजन भयो।
दुईवटा अप्सन तपाईँले आफै पत्ता लगाउनु भयो होइन।
दुईवटा माइनस गरिदिनु।
पृथ्वी मङ्गलमा त्यति गर्मी छैन।
हजुर।
बुध र शुक्रमा अलिकति कन्फ्युजन देखियो है।
हजुर हजुर।
बुध र शुक्र दुवै ग्रहहरू सूर्यको नजिक पर्छन्। पृथ्वी तेस्रो ग्रह, बुध र शुक्र पहिलो र दोस्रो ग्रह मध्येमा पर्छ।
हजुर।
एउटा प्रथम सूर्यबाट नजिक, अर्को दोस्रो सूर्यबाट नजिक ग्रहमा पर्छ, जहाँ पृथ्वीमा भन्दा धेरै तापक्रम गर्मी हुन्छ त्यहाँ।
पृथ्वी बुध।
बुध शुक्र दुवै पृथ्वी भन्दा नजिक पर्छ सूर्य। अब
बुधलाई गर्नु।
बुधलाई लक गरिदिउँ। बुधमा
हजुर हजुर।
कम्प्युटर जी बुध ग्रह बुधमा लक गरिदिउँ।
गरिदिनु।
कम्प्युटरजी बुध ग्रहमा
That's wrong answer.
गलत जवाब भएको छ।
शुक्र ग्रह।
फेरि प्रयास गर्न एउटा मौका
त्यो गर्नु इन्ट्रोडक्सन गरेको भयो फेरि। शुक्र।
परेन। म तपाईँलाई के गर्छु भने
Here is your first question.
यसो गर्नु न, यो button.
म तपाईँलाई एउटा अर्को अवसर दिन्छु है।
हजुर।
यो प्रथम प्रश्नमै आउट हुनु अलिक रमाइलो पनि भयो।
हजुर।
अब अर्कोचोटिदेखि चाहिँ सुविधाको प्रयोग गर्नुहोला। उत्तर त तपाईँले एउटा थाहा पाइसक्नुभयो, बुध ग्रह चाहिँ पृथ्वीबाट चाहिँ नजिक, ए सूर्यबाट नजिक ग्रह जता गर्मी हुन्छ सबैभन्दा तापक्रम 400 डिग्री सेन्टिग्रेडभन्दा बढी नै हुन्छ त्यहाँ।
हजुर। शुक्र।
शुक्र ग्रह रहेछ, दोस्रो बुध ग्रह हो, तेस्रो पृथ्वी, अनि मङ्गल, शनि, बृहस्पति गर्दै 8वटा ग्रह छ।
त्यो दुईटामा कन्फ्युजन भएको थियो। त्यो आठवटामा अब मङ्गल ग्रहमा मानिस बस्न सक्छ भनेपछि त्यस्तो गरी हुँदैन।
अहिले ठिकै छ, एकचोटिको चान्सलाई के गरौँ भने हामी रिपिट गरौँ, गेमलाई फेरि रिपिट गरौँला, केही छैन।
होइन?
अब
को बन्छ सयपति?
तपाईँको प्रश्न छ, काठमाडौँलाई घेरिएको 3 प्रमुख डाँडा मध्ये एक कुन हो? अप्सनहरू फुलचोकी, शिवपुरी, चन्द्रगिरी, तौदह।
चन्द्रागिरी।
चन्द्रगिरी अनुमान हो कि सही हो? लक गर्दा हुन्छ।
गरिदिनु।
चन्द्रगिरीमा लक गरिदिनुहोस् त।
And that is correct.
प्रथम जवाब सही भएको छ।
Here is your second question.
तपाईँको प्रश्न कम्प्युटरले दिएको छ, यो 2 र 6 को बिचमा इन्टु हो है, गुणन।
हजुर।
2 र 6 को बिचमा गुणन, 2लाई 6 ले गुणनको गर्दाको परिणाम के हुन्छ?
12।
12। स्क्रिनमा हेरेर जवाफ गर्न सकिन्छ। 12मा लक गरिदिनु।
गरिदिनु।
कम्प्युटरजी 12मा लक गरिदिनुहोस्।
And that is correct answer.
सही जवाब दोस्रो प्रश्नको सही जवाब 5 को दोस्रो श्रेणीमा पुगेको छ।
Here is your third question.
तपाईँको प्रश्न, काठमाडौँमा अवस्थित प्रसिद्ध स्तूप कुन हो? अप्सनहरू छन् काष्ठमण्डप, बौद्धनाथ, स्वयम्भूनाथ, पशुपतिनाथ।
पशुपतिनाथ।
एकचोटि म प्रश्न फेरि तपाईँलाई पढेर सुनाउँछु। काठमाडौँमा अवस्थित प्रसिद्ध स्तूप कुन हो? स्तूप भन्नाले के बुझिन्छ अलिकति?
अप्सन भन्नु।
अप्सनहरू काष्ठमण्डप, बौद्धनाथ, स्वयम्भूनाथ, पशुपतिनाथ। यस्तो छ, एउटा धर्मको हिसाबमा हिन्दू धर्मको मठ मन्दिरहरू पर्छन् काठमाडौँमा छन्।
हजुर।
बौद्ध धर्मको पनि प्रख्यात तपाईँले अनुमान गरिसक्नुभयो होला सायद।
बौद्ध धर्मको
हिन्दू धर्म र बौद्ध धर्म अनि कलात्मक चिजहरूको अप्सनहरू कम्प्युटरले प्रदान गरेको छ। कलात्मक चिज अनि बौद्ध धर्मको र हिन्दू धर्मको गरेर तीनवटा तपाईँलाई दुविधा छ भने सुविधाको प्रयोग गर्न सकिन्छ।
कलात्मक चिज। एकलाई लग।
एउटा 50-50 अनि अडियन्स र अर्को प्रश्न।
एक नम्बर प्रश्न के भयो? के हो क्वेसन?
तपाईँको क्वेसन, काठमाडौँमा अवस्थित प्रसिद्ध स्तूप कुन हो?
हजुर।
स्तूप भन्नाले बुझिन्छ।
अप्सन
अप्सनहरू काष्ठमण्डप, बौद्धनाथ, स्वयम्भूनाथ, पशुपतिनाथ। तपाईँको पुरानो गल्तीलाई दोहोऱ्याउनु खासै बुद्धिमानी नहोला। यदि तपाईँले दुविधा भएको छ भने यहाँ सुविधाको प्रयोग गर्न सकिन्छ। चारवटा सुविधाहरू छन्। स्तूप भनेको ज्ञान नभएको अवस्थामा तपाईँले सुविधाको प्रयोग गर्न सक्नुहुन्छ।
50-50 गरिदिनुहोस्।
तपाईँले अडियन्स र अर्को प्रश्नमा जाने पनि प्रयोग गर्न सक्नुहुन्छ।
50-50।
कम्प्युटरजी 50-50 को सुविधा प्रयोग गर्न चाहनुहुन्छ।
50-50.
स्वयम्भूनाथ र पशुपतिनाथ। अझै तीनवटा सुविधाहरू छन्, तीनवटा सुविधाहरू बाँकी छन्।
पशुपतिनाथ। स्तूप भन्नुभयो होइन? स्वयम्भूनाथ।
स्वयम्भूनाथ
हजुर।
सुविधाको प्रयोग गर्न चाहनुहुन्छ?
नगर।
स्वयम्भूनाथमा लक गरिदिउँ, ताला लगाइदिउँ।
लगाइदिनु।
स्वयम्भूनाथमा ताला लगाइदिनुहोस् computer.
Absolutely correct answer.
सही जवाफ भएको छ। तपाईँलाई स्तूपको बारेमा थाहा अलिक गाह्रो प्रश्न लाग्यो।
हजुर।
Here is your fourth question.
यसमा त्यो दुईवटा, त्यो एउटा दुईवटामा कन्फ्युजन भएको थियो कि यो स्वयम्भूनाथ र अर्को के अरे?
पशुपतिनाथ,
होइन होइन, अर्को।
काष्ठमण्डप, काष्ठमण्डप, बौद्धनाथ।
बौद्धनाथ र स्वयम्भूनाथ।
स्तूप भन्दाखेरि चाहिँ तपाईँलाई मैले अलिअलि पनि दिएको थिएँ। बौद्ध धर्मको मन्दिर पूजा गर्ने ठाउँलाई स्तूप भनिन्छ।
हजुर। हजुर।
हिन्दूहरूको पूजा गर्ने स्थानलाई मन्दिर भनिन्छ। सही बुझ्नुपर्छ अलिअलि। तपाईँको प्रश्न छ, पानी कुन अवस्थामा बर्फमा परिवर्तन हुन्छ? अप्सनहरू छन् मध्यम, हावा, चिसो, तातो।
चिसो।
पानी चिसो अवस्थामा बर्फमा परिवर्तन हुन्छ तपाईँको अनुमान।
हजुर।
चिसोमा ताला लगाइदिउँ।
लगाइदिनुहोस्।
कम्प्युटरजी चिसोमा ताला लगाइदिनु होला।
And that is correct.
सही जवाब। यो विज्ञान सम्बन्धी प्रश्न हो।
Here is your fifth question.
कम्प्युटरजीले तपाईँले प्रश्न दिएको छ, नेपाली चलचित्र छक्का पन्जाको मुख्य अभिनेता को हुन्? तपाईँको अप्सनहरू रहेका छन् दयाहाङ राई, राजेश हमाल, पल शाह, दीपक राज गिरी।
दीपक राज गिरी।
छक्का पन्जा हेर्नु भएको छ
हजुर।
सिनेमामा गएर कि घरबाटै?
सिनेमामा गर्नुभएको छ वा?
कमेडी हास्य कलाकारमा प्रख्यात हुनुहुन्छ दीपक राज गिरी। उहाँको पहिला एउटा आउँथ्यो तितो सत्य भन्ने, त्यहाँबाट उहाँले दर्चोकवासी दीपक राज गिरी एकदम प्रख्यात हुनुभयो अनि सिनेमामा एकदम सफल कलाकार हुनुभयो।
हजुर।
दीपक राज गिरीमा लक गरिदिउँ।
गरिदिनुहोस्।
कम्प्युटरजी दीपक राज गिरीमा लक गरिदिनु।
And that is correct answer.
सही जवाफ। तपाईँ 10 उपहार प्राप्त गर्न सफल।
Here is your sixth question.
कम्प्युटरजीले अर्को प्रश्न दिनुभएको छ, फुलको आँखा गीतका गायक को हुन्? अप्सनहरू अरुण थापा, दीप श्रेष्ठ, नारायण गोपाल श्रेष्ठ, अन्जु पन्त।
नारायण गोपाल श्रेष्ठ।
सुविधाहरू छन् अनि सुविधाको प्रयोग गर्न पनि सकिन्छ।
अडियन्स गरिदिनु।
अडियन्स अनुमान अहिलेको लागि
गीत यो मैले सुनेको छैन। अनुमान नारायण अर्को।
नारायण गोपाल,
हजुर हजुर।
नारायण गोपाल अनुमान गर्दै हुनुहुन्छ। अनि
नगरिदिनु नगरिदिनु अडियन्स, नारायण गोपालै गरिदिनु।
अडियन्स नगर्ने कुन गीत हो गाएर सुनाउनु त?
त्यो त मैले हेरेको छैन, अनुमान हो।
अनुमान गलत हुन सक्छ कहिलेकाहीँ, तपाईँ सुविधाको प्रयोग पनि गर्न सक्नुहुन्छ है। तिनवटा
सुविधा गरिदिनुहोस्, कन्फ्युजन भएको छ यसमा, सुनेको छैन।
कन्फ्युजन है, गाना ठ्याक्कै थाहा भएन।
हजुर।
अडियन्समा जानुहुन्छ।
हजुर। नारायण गोपाल चाहिँ सुनेको हो।
नारायण गोपाल अनुमान गर्दै हुनुहुन्छ, तर अडियन्सको हेरौँ कुन जवाब सही छ।
हजुर।
तपाईँको अनुमान सही पनि हुन सक्छ। ल, अडियन्सको सुविधा प्रयोग गर्न चाहनुहुन्छ।
Audience hope.
Narayan गोपालै सही रहेछ।
मैले त्यो पहिला चाहिँ सुनेको थिएँ, मैले नाम चाहिँ अहिले पनि चर्चित गायक।
गाना चाहिँ याद छैन,
सुनेको पनि छैन, याद पनि छैन।
फुलको आँखा लय कतै सुन्नु भएको छ?
छैन।
छैन, गाना सुनेको छैन।
छैन।
पछि यसो युट्युबमा यसो सर्च गरेर हेर्नु होला, नारायण गोपालको फुलको आँखा कुन गाना छ। नारायण गोपालमा लक गरिदिनुहोस्। एउटा सुविधा खेर गयो भने फेरि भन्न पर्ने अनुमान सही थियो,
हजुर। तर कन्फ्युजन पनि थियो।
Here is your seventh question.
Confusion पनि थियो त्यहाँनिर,
हजुर, मैले सुनेको थिइनँ, सुनेको भए बरु थाहा हुन्थ्यो।
त्यो पनि सही कुरा। तपाईँको अर्को कम्प्युटरले प्रश्न पठाएको छ, हिउँ कुन मौसममा पर्छ? गर्मी, जाडो, वर्षा, शरद।
जाडो।
जाडोमा लक गरिदिउँ, गर्मीमा त हिउँ पर्दैन है,
गर्दैन। पर्दैन। वर्षामा पानी पर्छ, हिउँ पर्दैन।
वर्षामा पानी पर्छ, हिउँ पर्दैन, शरदमा त
नर्मल हुन्छ सबै।
जाडोमा लक गरिदिनुहोस् कम्प्युटरले।
Correct answer.
सही जवाब तपाईँको 15 राशि जम्मा भएको छ।
Here is your eighth question.
सङ्गीत सम्बन्धी प्रश्न कम्प्युटरजीले पठाउनु भयो फेरि। सम्झिदियो दिनभरि तिम्रै कुरा, सम्झिदियो दिनभरि तिम्रै कुरा गीत कुन चलचित्रको?
यो चलचित्र नि हेरेको थिएन पहिलाको है।
यो गानाको गाना है, गाना चाहिँ के रहेछ भने सम्झिदियो दिनभरि तिम्रै कुरा। अनि अप्सनहरू छन् दर्पण छाया, बसन्ती, कुनै चट्याङ, झोला।
झोलाको त
कुन कुन चलचित्र हेर्नु भएको छ तपाईँले यी मध्ये? कम्प्युटरले
एउटा झोला हेरेको छु, त्यति हो।
झोला एउटा हेर्नु भएको छ,
चट्याङ पनि हेरे होला, याद छैन।
दर्पण छाया
दर्पण छाया नि मैले पहिले हेरे होला, हेरेको छैन।
यो पुरानो चलचित्र हो है दर्पण छाया। बसन्ती,
बसन्ती हेरेको छैन।
बसन्ती पनि पुरानो चलचित्रमा पर्छ, ऐतिहासिक चलचित्र हो। झोला अलि आधुनिक किसिमको छ झोला। कुनै सुविधाको प्रयोग गर्न चाहनुहुन्छ?
अर्को क्वेसनमा जान्छु। हजुर।
सम्झिदियो दिनभरि तिम्रै कुरा, अलि दुविधात्मक प्रश्न साबित भएको छ। सुविधाको प्रयोग गर्न चाहनुहुन्छ होइन?
हजुर।
कम्प्युटर सुविधा
Skip this.
16 राशि जम्मा भएको छ।
Here is your ninth question.
अर्को प्रश्न कम्प्युटरजीले दिनुभएको छ, जीके सम्बन्धी सामान्य ज्ञान सम्बन्धी प्रश्न छ।
हजुर।
घन्टामा कति मिनट हुन्छन्?
60।
60 मिनट हुन्छन्। घडी पनि लगाइन्छ, बच्चै बेलादेखि घडी लगाइ।
हजुर। हजुर।
ल 60मा लक गरिदिउँ कम्प्युटरजी, 60मा लक गरिदिनु होला।
गरिदिनु।
And that is right answer.
18को राशि जम्मा भएको छ। सही जवाबले तपाईँले 20को राशिसम्म पुग्नुहुन्छ।
Here is your 10th question.
अब कम्प्युटरजीले विज्ञान सम्बन्धी प्रश्न छनौट गरेर दिनुभएको छ। शरीरको सबैभन्दा ठुलो अङ्ग कुन? अप्सनहरू छन् छाला, मांसपेशी, हड्डी, मस्तिष्क। सुविधाहरू तीनवटा प्रयोग गरिसक्नुभयो।
हड्डी।
हड्डी अनुमान गर्नु भइरहेछ।
हजुर।
के गरौँ, विज्ञान हो तर त्यति गाह्रो प्रश्न पनि होइन यो है। हड्डीमा अनुमान गर्दै हुनुहुन्छ, लक गरिदिउँ।
नै।
ल,
मांसपेशीलाई के भन्छ इङ्ग्लिसमा?
मांसपेशी भन्नाले हाम्रो छालाभित्र हुन्छ, हड्डी र छालाको बिचमा मांसपेशी मसल्स भन्छन्, अङ्ग्रेजीमा मसल्स भन्छन्।
मसल।
छाला भनेकोलाई स्किन भन्छन् अङ्ग्रेजीमा, हड्डी भनेको बोन्स, मस्तिष्क भनेको ब्रेन।
छाला त सबै हुन्छ बाहिर।
छाला पनि हुन्छ, मांसपेशी पनि हुन्छ।
वेट हुँदैन।
सबैभन्दा ठुलो अङ्ग,
ठुलो भन्नाले यो
ठुलो भन्नाले
कस्तो खाले यो मतलब कि यो पाउँदैन।
ठुलो भन्नाले अब आकार हुन्छ एउटा,
आकार चाहिँ आकार ठुलो हुनुभयो।
आकार तौलको हिसाबमा, आकारको हिसाबमा ठुलो भनेर बुझ्नु पर्यो। तौल, आकार, स्वरूप, यसको हिसाबमा शरीरमा सबैभन्दा ठुलो अङ्ग कुन?
मसल्स।
मसल्स भन्नाले तपाईँको मांसपेशी,
हजुर।
मांसपेशी भन्नाले मसल्स बुझ्नुहुन्छ।
हजुर।
तपाईँको सुविधा एउटा प्रयोग गर्न सकिन्छ, एउटा अन्तिम सुविधा बाँकी छ। तपाईँले त्यो सही जवाबले चाहिँ तपाईँको राशि दुगुना दुई गुणा हुनेछ। गलतले तपाईँले 10
माइनस गरिदिनु, एउटा हटाइदिनु,
एउटा प्रश्न हटाइदियो। तपाईँको मांसपेशी सही छ कि गलत कम्प्युटरले पछि।
Remove one.
मांसपेशी गलत साबित भएको छ है। अब तिनवटा अप्सनहरू छन् तपाईँको, छाला, हड्डी, मस्तिष्क।
हड्डी गरिदिनु।
अब हड्डी
दिमाग सोच्न सक्ने त अब मस्तिष्कले सक्छ, तर वेट।
सोच्नको लागि प्रयोग गर्ने ब्रेन हुन्छ, त्यसले शरीरको चाहिँ अङ्गमा पर्छ, त्यसले सोच्ने अनि सेन्स भन्छ त्यसले, हैन?
हजुर। हजुर। हजुर।
सोच्न सक्ने क्षमता भएको अङ्गको रूपमा मस्तिष्क।
हजुर।
हड्डी अनुमान गर्दै हुनुहुन्छ,
हड्डी नै गरिदिनु।
हड्डीमा लक गर्नु, सम्पूर्ण हड्डीमा लक गर्नु।
हजुर, सम्पूर्ण भागमा हाम्रोमा हड्डी नै हुन्छ।
I am afraid, my friend, it's wrong answer.
छाला चाहिँ
हड्डी गलत भएको छ। सबैभन्दा ठुलो
छाला कि
तपाईँको राशि चाहिँ कति भयो भने 10मा पुगेको छ। फेरि राशि झरेर 10मा पुग्यो। पछि फेरि प्रयास गर्न सकिन्छ, केही पनि छैन। हामी फेरि
यसको क्वेसन चाहिँ एन्सर चाहिँ के थियो?
म भनिदिन्छु यो गेम सकेपछि, केही पनि छैन। जित्नु भएको छ 10को राशि। कस्तो महसुस हुँदैछ?
नराम्रो हुँदैछ नि, अब 18बाट 10मा आइयो।
अलि सुविधाको प्रयोग गर्नु पर्ने भयो, नभएदेखि सकिन्थ्यो।
हजुर।
लास्टमा चाहिँ एउटा गलत जवाब हटाउने सुविधा भएको भए होइन,
अब हड्डी अब शरीरभरि हुन्छ, छाला पनि अब वेटमा त अब हड्डी नै बढी हुन्छ छालाभन्दा।
शरीरमा पनि अब वेटको हिसाबमा पनि सही कुरा हो।
अब ब्रेन अब वेटको हिसाबमा अब सानो हुन्छ, सोच्ने क्षमता भएको ठुलो हुन्छ,
सोच्ने हिसाबमा हेऱ्यो भने महत्त्वको हिसाबमा मस्तिष्क पर्न सक्छ, तौलको हिसाबमा हड्डी,
ठुलो छ। हजुर।
अनि के भन्छ सुरक्षाको हिसाबमा छाला, तागतको हिसाबमा बसी लगाउन सक्नेको हिसाबमा मसल पर्छ।
हजुर। मसल। हजुर।
अलि दुविधात्मक महँगो प्रश्न पर्यो, केही पनि छैन।
हजुर।
सब्सक्राइबको लागि अनुरोध गरिदिनु होला एकचोटि।
सबैले दाइकोमा आउनु होला, गेम खेलिदिनु होला, रमाइलो हुन्छ। पैसा त्यति पनि ठुलो कुरा होइन, रमाइलो हुन्छ। त्यही भन्न चाहन्छु, सबैले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
धन्यवाद। को बन्छ सयपतिमा सहभागी हुनुभएकोमा तपाईँले।
Ko Bancha Sayapati.